मतले पनि स्पष्ट पारेको छ, संसदमा तपाईँहरूको उपस्थितिले पनि स्पष्ट पारेको छ। र पछिल्लो समय जनमत पार्टीमा प्रवेश गर्नेहरूको एक खालको लहर पनि चल्दैछ। आज पनि लोसपा छोडेर एक केन्द्रीय सदस्य जनमत पार्टीमा प्रवेश गर्नुभएको छ, यसलाई कसरी हेर्नुभएको छ?
अब यो जनताले चाहिँ जनमत पार्टीप्रति गरेको विश्वास हो। विश्वास गरेर नै, आस्था राखेर नै हामीलाई ठुलो जनमत पनि दियो, जिम्मेवारी पनि दिएको हो। र अहिले देशभरिमै हिमाल पहाड तराई सबै ठाउँमा पार्टी प्रवेश गर्ने लहर पनि चलेको छ। र आज डाक्टर शरद यादवजी लोसपा, उहाँ चाहिँ लोसपा केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ चाहिँ आज हाम्रो जनमत पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै स्वागत छ। र मिडिया मार्फत पनि हामी भन्न पनि चाहन्छौँ, यो जनमत पार्टी चाहिँ पुरै देशभरिमा फैलिँदैछ, सबैजनालाई जोड्न आह्वान पनि गर्छौँ र सबैलाई स्वागत गर्नको लागि हामी तयार छौँ।
जस्तो तपाईँले जनमत पार्टी हिमाल पहाड तराईमा फैलिँदैछ, देशभर फैलिँदैछ भन्दै गर्दाखेरि बाहिर देखिँदाखेरि विशेष गरी जनमत पार्टी मधेस प्रदेशमा मात्रै त्यो देखिन्छ, जनमत पार्टीले पाएको जनादर पनि त्यहीँबाट देखिन्छ। तर त्योभन्दा बाहेक चाहिँ जनमत पार्टीले अब मधेस प्रदेश बाहेक उठेर अन्य छवटा प्रदेशमा पुग्नको लागि के गर्नुपर्छ, त्यहाँ पुग्नको लागि कस्ता चुनौती छन् होला?
होइन, छवटा प्रदेश हाम्रो त लुम्बिनी प्रदेशमा पनि हामी सरकारमै सामेल छौँ, मधेस प्रदेशमा पनि छौँ र केन्द्रमा पनि सरकारमा सामेल छौँ। र दुईवटा प्रदेशमा त हामी सरकारमै छौँ अहिले। त्यही भएर अरू प्रदेशहरूमा पनि अब हामी उम्मेदवार उठाउँछौँ आगामी निर्वाचनमा। यसपालि पनि उठाएका थियौँ, नउठाएको होइन। हामी त सुदूरपश्चिम प्रदेशमा पनि थियो, तपाईँको बागमतीमा पनि थियो, गण्डकीमा पनि थियो हाम्रो उम्मेदवारहरू, प्रतिनिधि सभामा पनि थियो। तर अब अलिकति गृह कार्य आवश्यक छ। गृह कार्य गरेर सङ्गठन विस्तार गरेर लाग्यो भने यहाँ पनि सफलता हासिल हुन्छ।
योभन्दा थोरै थप सरकारको बारेमा सोधिहालौँ। सो तपाईँहरू सरकारमा सामेल भइसके पछाडि 1.5 महिना मात्रै भएको छ सरकार गठन भएको, तर खटपट सुरु भएको छ। सुदूरपश्चिम प्रदेशमा सरकार ढलिसकेको अवस्था छ, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ, तपाईँहरूले पनि चाहेको मन्त्रालय पाउनु भएको छैन। यसलाई कसरी हेर्नुहुन्छ? कि गठबन्धन टिक्दैन लामो समयसम्म?
अनि यो अब यस्तो होइन, अब राजनीतिमा यी स्वाभाविक प्रक्रियाहरू हुन्। अब आफ्नो गठबन्धनको सरकार बन्दाखेरि सबैले आफ्नो मागहरू राखेका हुन्छन्, ती मागहरू पुरा नहुँदाखेरि कतिपय कुराहरू देखिन्छ। र सुदूरपश्चिमको सरकारमा जुन समस्या देखियो त्यो त्यही भएको, नागरिक उन्मुक्ति पार्टीले राखेका मागहरू सम्बोधन हुने खालको देखिएन, त्यो भएर त्यहाँ चाहिँ समस्या देखिएको हो। केन्द्रमा पनि अब त्यहाँ त प्राविधिक समस्या नै देखियो। राजसपाबाट त्यहाँ सभापतिज्यूमाथि जुन किसिमको होइन नागरिकताको विषयमा मुद्दा चल्यो, त्यसले गर्दाखेरि यहाँ समस्या आएको, गठबन्धनमै त समस्या आफै आएको चाहिँ होइन, त्यसरी भएको।
अन्तिममा एउटा मात्रै प्रश्न, जस्तो राष्ट्रपतिको कार्यकाल सकिँदैछ, अब राष्ट्रपतिको कार्यकालको बारेमा समीक्षा पनि सुरु।